सन्चै हुनुहुन्छ?
सन्चै छोरी, के छ तिम्रो हालखबर?
ए ठिक छ। अनि फोन खबर केही गर्नु भएन त ज्वाइँलाई लिन पठाइदिन्थेँ म त्यहाँसम्म।
छोरी ज्वाइँलाई भेट्न आउनु नि के खबरै गर्नुपर्छ र?
होइन नि, त्यही पनि त खबर गर्नुभयो त सजिलो हुन्थ्यो नि त। अनि एक्कासी आउँदाखेरि त अनि ऊ भयो। अनि सन्चै हुन्छ सबजना घरमा?
एकदम सब ठिक छ। यहाँ के छ?
यहाँ ठिक छ, सबै ठिक छ, आरामै छ।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
ज्वाइँ भित्रै हुन्छ। ए बुढा पो आउनुभएछ, आउनु न।
आमा बुवा आए त मैले के गर्नु?
अनि के भन्नुभएको तपाईँले भने?
यो पूजा गरौँ, आरती गरौँ?
भर्खर आउनुभएको छ अनि त्यस्तो किन रिसाउनु भएको, के भएर नरिसाउनु न।
कहाँ रिसाएँ म?
अनि अहिले के भन्नुभएको त? अनि के भन्नुभयो तपाईँ?
यो त आमा बुवा मैले के गर्नु?
अनि आमा आइरहनु भएको छ, अलिकति बेइज्जत गरे जस्तो गर्नुभएको छ, के गर्नुभएको तपाईँले?
खान नपाएर आएको ल, जाउँ बजारमा गएर 1 किलो मासु लिएर आऊ, खुवाएर पठाइदेऊ।
अरे के भन्नुभयो भने खान नपराउनु भएको, के भन्नुभएको तपाईँले त्यस्तो?
त्यही भएर त आएको होला, नत्र कहाँ आउँथ्यो उहाँहरू? मलाई थाहा छैन उहाँहरूको बानी,
अनि छोरी सम्झेर, छोरी ज्वाइँ सम्झेर आउनुभएको नि के सम्झेर?
मलाई थाहा छ के सम्झेर आउनु भएको भन्ने कुरा।
तपाईँ एक्कासी त्यत्तिकै रिसाएर किन रिसाउनु, के भयो?
केही पनि भएको छैन मलाई,
मेरो आमाको त्यस्तो बेइज्जत नगर्नु है तपाईँ। भर्खर आउनु भएको छ, यसो भित्र बस्नु आउनु भन्नु त छैन, बेइज्जत गर्नुहुन्छ मेरो आमाको।
मैले विदेश त केही पनि गरेको छैन।
अनि के गर्नुभयो अहिले, के भन्नुभयो त नि?
मैले जे थाहा पाएँ त्यही भने मैले।
के थाहा भन्नुभयो तपाईँले?
होइन के भयो, छोरी चाहिँहरू झगडा परिराख्नु भएको थियो कि क्या हामी आउँदा?
होइन नि, थिएन नि मम्मी, होइन खोइ के भयो त नि अहिले उहाँलाई के भयो?
अनि के भयो त नानी, हामी त के खानै नपाएको जस्तो गरेर पो आयो भनेर ज्वाइँले त त्यसो भन्नुहुन्छ त।
झन् बुवाहरू आउनुभयो भनेर खुसी भएर बोलाएको त झन्
हामी त यसो छोरी ज्वाइँको हालखबर के छ कसो छ भनेर यसो भेटघाट गरौँ भनेर आएको, अनि किन रिसाउनु भएको ज्वाइँ? हामी आएर रिसाउनु भएको?
म रिसाएको छैन, किन रिसाउनु?
के भयो तपाईँलाई?
तपाईँहरू आउँदा किन रिसाउनु म?
अनि किन कराउनु भएको त्यसरी?
अनि किन
के भन्नु खान नपाएर आएको भने के भन्नुभएको मेरो आमाले?
आज ज्वाइँको व्यवहारै फरक छ, के भयो? हामीबाट के गल्ती गर्नु चाहिन्छ?
खै के भयो, हामी त केही बुझ्नु
केही पनि भएको छैन बुवा, केही पनि भएको छैन।
खै के भयो अहिले के भयो? लाज मर्दो यहाँ।
छोरीले मासु लिएर आउँछ, पकाइन्छ, खानुहोस्, तपाईँहरू जानुहोस्।
अनि के भन्नुभयो? पकाउनु खानु जानुहोस्।
होइन, हामी त बस्ने भनेर त आएको होइन नि ज्वाइँ। हामी पनि यसो छोरी ज्वाइँलाई भेटघाट गरेर पो गई
त्यहाँ बस्नलाई ठाउँ हुनु परेन, घरमा बस्ने ठाउँ हुनु परेन, बस्न आएको भयो भने।
तपाईँ हेर्नु, तपाईँ अति नै मेरो आमालाई अति नै बेइज्जत नगर्नु है, मैले भन्दैछु फेरि।
फर्किहाल्ने भनेर आएको नि।
अहिले भर्खर आउनुभएको छ, बस्नु ओर्नु केही भन्नु त छैन, ल बेइज्जत नगर्नु है मेरो आमाको फेरि।
मैले केही पनि बेइज्जत गरेको छैन। किन बस्नु यहाँ? बस्ने ठाउँ हुनु परेन बस्नलाई?
किन त्यस्तो गर्नुभएको त?
छोरी भयो कि किन यस्तो?
हजुर केही पनि भएको छैन, खै एक्कासी के भयो तपाईँको ज्वाइँलाई?
ज्वाइँ साहब के भयो यस्तो? हजुर त यस्तो हुनु न थियो त।
केही पनि भएको छैन, केही भएको छैन। हाम्रो यो लोग्ने सक्ने कुरा हो बुवा, केही पनि भएको छैन।
के भयो त भन्नु न त नि। अनि मेरो आमाको अगाडि चाहिँ यत्रो बेइज्जत गर्ने त मेरो आमाको?
के गर्नु बुढी?
होइन हामी त गइहाल्ने कि।
मैले कसैको पनि बेइज्जत गरेको छैन।
न नानी न, यो राखी, यो कोसेलीले अलिअलि यसो खानेकुराहरू। हामी त यसो छोरी ज्वाइँलाई भेटघाट भनेर चाहिँ मात्रै आएको हो हामी त है।
मान्छे आमा आफ्नै आमा बुवा आउनुभयो भनेर कति खुसी भएर बसेको त ल कस्तो भने कि
हामी त यति साह्रो यो हामीले यस्तो यो बेइज्जत, हाम्रो त साह्रै बेइज्जत पो गर्नुभयो त हौ ज्वाइँले त आज त, कहिले यस्तो भएको थिएन।
के भएको हो नि? के भूत चढ्यो तपाईँलाई? के भयो?
उसो त मलाई केही पनि चढेको छैन।
के भएको त?
म सही ठाउँमा छु, म सब म ठिक छु।
लु नबाज्नु के छोरी ज्वाइँ चाहिँ लाग्यौँ
म
ज्वाइँ साहब
होइन,
आमा बेइज्जत हुन्छ भने
हामी लाग्यौँ है,
राम्रोसँगले सल्लाह गर्नु।
पर्दैन, बस्नु पर्दैन, जानु बस्नु आज
अनि
हामी चाहिँ लाग्यौँ। ल छोरी हामी लाग्यौँ, ल जाउँ ल।
पर्दैन, यतै बस्नु पर्दैन पर्दैन।
पख्नु बुवा मम्मी, मैले यसको दिमाग ठिक गराउनको लागि मैले यो सबै नाटक गरेको, यसको बुद्धि आओस् भनेर।
मेरो दिमाग चाहिँ के बिग्रियो?
मेरो आमा बुवा यहाँ बस्न आउँदाखेरि यसले तपाईँलाई जुन व्यवहार गरेँ नि मैले, त्यस्तो व्यवहार गरेर यसले ख्याएर पठाएको थियो।
मैले केही पनि गरेको छैन त्यस्तो व्यवहार नराम्रो।
अहिले आफ्नो आमा बुवालाई अरूले नराम्रो भन्दाखेरि कति चित्त दुख्दो रहेछ, अहिले थाहा पायो होला नि त।
छोरी तिमीलाई हामीले यही संस्कार सिकाएको थियौँ, आफ्ना आमा बाबुआमा एक थरी, ज्वाइँका बाबुआमा अर्को थरी, के तिमीलाई यही संस्कार हामीले दिएका थियौँ?
हजुर मैले त्यस्तो केही गरेको छैन क्या, बाउआले त्यत्तिकै भन्नुभयो हो क्या।
हँ,
फेरि नाटक गर्छस्, फेरि नाटक गर्छस्।
के ज्वाइँले नचाहिने कुरा गर्नुहुन्छ? हँ, के हो तिम्रो?
छोरीले पनि त्यस्तो गर्नु भएन नि त। ज्वाइँको आमा बाउ र आफ्नो आमा बाउ बराबर सम्झिनुपर्छ, एउटै सम्झिनुपर्छ। तिमीले त्यस्तो गरेपछि त हाम्रो नि त यस्तो बेइज्जत भयो नि त आज।
हामी जन्म घरका बाबुआमा भयौँ भने कि सासु ससुरा भने कर्म घरका बाबुआमा हुन्? हँ, तिमीलाई हामीले त्यो संस्कार दिएको थियो थिएन? बिर्स्यौ त्यो आज?
अब हजुरहरूले पनि जहीँकै कुरा सुन्नु
हँ, तिम्रो कारणले गर्दा हामी अपमानित हुनु पर्यो। अब के छोरी भनेर आइरहनु यो घरमा? हँ बुढी जाउँ,
जमजम यत्रो बेइज्जत त गऱ्यो हाम्रो।
के भनेर आउनु यत्रो बेच बेच?
आइन्दादेखि हामी आउँदैनौँ,
हेर
बुवा आमा,
तिमीहरूको घरबार राम्रो व्यवहार नभए
छोरी,
तपाईँहरूलाई यस्तो व्यवहार गरेको म माफी चाहन्छु।
हामी आउँदैनौँ अब।
यसको दिमाग ठिकमा ल्याउनको लागि मैले यो सब नाटक गरेको, यसको लागि मलाई माफ दिनु, मबाट गल्ती भएको भए।
नजान्नु क्या बुवा, ल मबाट जे गल्ती गल्ती भयो भयो, म तपाईँहरूसँग माफ माग्छु क्या। किन जानु क्या भर्खर, नजानु, बस्नु आज चाहिँ।
तिमीलाई छोरी तिम्रो बाबु आमालाई यति भन्दा ज्वाइँले भन्दा तिम्रो चित्त यति दुख्यो, तिमीले ज्वाइँका बाबु आमा तिम्रो सासु ससुरालाई तिमीले गरे व्यवहार देख्दाखेरि ज्वाइँको कस्तो चित्त दुख्यो होला, त्यो याद गरेछ? सोचेको छ त्यो के?
हो नि छोरी, त्यसो गर्नु भएन नि, सबै एउटै सम्झिनुपर्छ है छोरी।
हँ, बाबुआमा आए एउटा व्यवहार, सासु ससुरा आए अर्को व्यवहार, के हो?
मैले भने त मलाई माफ गरिदिनु, मबाट गल्ती भयो भने त बुवा किन जानुहुन्छ?
माफ म हामीसित होइन, माफ भनेर ज्वाइँका बा आमासित माफी माग्नुपर्छ तिमीले, बुझ?
माग्छु म, ल माग्छु।
हामी भने त एक दिन आउने हो, तिमी त जिन्दगीभरि यो घरमा सासु ससुरा ज्वाइँसित मिलेर बस्नु पर्यो। माफी हामीले दिने होइन। ज्वाइँ साहब हामीलाई
हजुर पर्दैन बस्नु बस्नु।
ल राम्रोसँगले झगडा नगरी बस्नु है।
होइन, फेरि आउला कुनै दिन है।
मिलेर बस्नु। हाम्रो आफ्नो सासू ससुरा पनि आफ्नै आमा बाउ सम्झेर बस्नु। हेर छोरी, ल हामी चाहिँ गयौँ आज। ल राम्रोसँगले बस्नु ल।
ल छोरी मिलेर बस्नु।